निर्वाचनको सफलतामा लोकतान्त्रिक भविष्य र संवैधानिक यात्रा निर्भर छ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नेपाल प्रिमियर लिग NPL सुरु भएपछि देश तथा विदेशबाट शुभकामना सहित ओहिरो। सरकारी अस्पतालको सेवा गुणस्तरीय र भरपर्दो हुनुपर्छ, स्वास्थ्य मन्त्री गौतमको भनाई। बङ्गलादेशको अन्तरिम सरकारले अपदस्थ प्रधानमन्त्री शेख हसिना विरुद्ध मानवताको विरुद्ध अपराध सम्बन्धी मुद्दाको सुनायो कठोर फैसला। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। स्वास्थ्य जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले सरकारी अस्पतालबाट दिने सेवा गुणस्तरीय एवं सस्तो हुने भएकाले ढुक्क भएर उपचार गर्न आम सर्वसाधारणसँग अनुरोध गरेका छन्। वीर अस्पतालको अनुगमन गर्दै सरकारी अस्पतालमा राम्रो र भरपर्दो सेवा पाइँदैन कि भन्ने सोचबाट मुक्त भई सर्वसाधारणसहित अनुभवी जनशक्ति भएको सरकारी अस्पतालबाट सेवा लिन सबैसँग अनुरोध गरेका छन्। मन्त्री डाक्टर गौतमले भनेका छन्, सरकारी अस्पतालमा त्यसमाथि पनि वीर अस्पतालको सेवा निजीको भन्दा कम छैन। निर्धक्क भएर उपचार गर्नुहोस्, अस्पतालको सेवाप्रति ढुक्क हुनुहोस् र लाभान्वित हुनुहोस्। वीर अस्पतालमा उपकरण र जनशक्तिको समस्या देखिएको छ। परामर्श सेवामा कमजोर रहेछ। नर्सको सङ्ख्या बढाउनु पर्ने माग आयो, त्यसतर्फ अस्पताल व्यवस्थापनको ध्यान जान आवश्यक छ, उनले भनेका छन्। शल्यक्रियाका लागि लामो समय पर्खिनुपर्ने भन्ने जनगुनासोको समाधान गर्न निर्देशन दिँदै उनले केन्द्रीय सहित प्रादेशिक अस्पतालको क्षमता वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। मन्त्री गौतमका अनुसार मानसिक स्वास्थ्य सम्बन्धी परामर्श सेवा र श्रमिकका लागि टेलिमेडिसिन सेवा सञ्चालन गर्न अस्पतालको सबल पक्ष हो। उनले वीर अस्पतालको जनशक्ति तथा उपकरण व्यवस्थापनका क्षेत्रमा सक्दो सहयोग प्रतिबद्धता व्यक्त गरेका छन्। अब लागौँ अर्को खबरतर्फ। नेपाल प्रिमियम लिग NPL सुरु भएको छ। नेपाल प्रिमियम लिगको दोस्रो संस्करण रहेको छ। यसपालिको NPL संस्करणमा पहिलो संस्करणभन्दा केही फरकपन पाइएको छ। नेपालमा पहिलोपटक फ्लाइटमा खेल हुन लागेको खेल सुरु भएको छ। नेपाल प्रिमियम लिग NPL दोस्रो संस्करणले 44 करोड बढी आम्दानी हुने अनुमान गरिएको छ। क्यानको प्रायोजनबाट 15 करोड, फ्रेन्चाइज टेलीबाट 9 करोड, टिकट बिक्रीबाट 12 करोड, OTT rights बिक्रीबाट 5 करोड गरी 30 लाख, टिभी राइट्स बिक्रीबाट 3 करोड रुपियाँ गरी यसपालिको NPLमा कुल 44 करोडभन्दा बढी आम्दानी हुने क्यानले जनाएको छ। अर्को खबरतर्फ प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुने निर्वाचनको सफलतामा मुलुकको लोकतान्त्रिक भविष्य र संवैधानिक यात्रा निर्भर रहेको बताएका छन्। प्रधानमन्त्री कार्कीले नागरिक समाजका नेताहरूलाई सम्बोधनका क्रममा यस पटकको निर्वाचन असफल भए मुलुक राजनीतिक अन्यल र संवैधानिक सङ्कटमा धकेलिने उल्लेख गरेका छन्। नागरिक समाजका नेताहरूका रूपमा तपाईहरूले सरकार तथा दलहरूबीच विश्वासको वातावरण बनाउन र आम जनतालाई निर्वाचनमा सहभागी हुन प्रेरित गर्नका लागि तेस्रो शक्ति वा का रूपमा सक्रिय र निर्णायक भूमिका खेल्नुपर्ने छ भन्ने हामीलाई पूर्ण विश्वास छ, उनले भनेका छन्। मुलुकको वर्तमान राजनीतिक अवस्थालाई निकास दिने र आसन्न निर्वाचनलाई सुनिश्चित गर्ने यस निर्णायक घडीमा नागरिक समाजका अगुवाहरूमा प्रत्यक्ष भेटघाट गर्न पाउनु आफ्नो ठूलो इच्छा भएको प्रधानमन्त्री कार्कीले बताएका छन्। मलाई थाहा छ, अब जब राजनीतिक दलहरूबीच अविश्वास बढ्छ तब निष्पक्ष आवाज र समाजलाई जोड्ने सेतुका साथमा यहाँहरूको भूमिका असाध्यै महत्त्वपूर्ण छ, उनले भनेका छन्। अब लागौँ अर्को खबरतर्फ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो विरुद्धको फैसलाप्रति आपत्ति जनाएका छन्। फैसला लगत्तै प्रतिक्रिया दिँदै उनले लोकतान्त्रिक जनादेश नभएको अनि निर्वाचन सरकारद्वारा स्थापित र अध्यक्षता गरिएको धाँधलीपूर्ण न्यायालयको कारणले निर्णय गरेको बताएका छन्। मानवता विरुद्धको अपराध मुद्दामा मृत्युदण्डको सजाय सुनाएपछि भारत निर्वासमा रहेकी हसिनाले फैसलालाई पक्षपाती र राजनीतिक रूपमा प्रेरित र लोकतान्त्रिक जनादेश बिनाको धाँधलीपूर्ण भएको बताएका छन्। बङ्गलादेश अवामी लिगले जारी गरेको हसिनाको विज्ञप्तिमा उनले भनेका छन्, मेरो विरुद्ध घोषणा गरिएका फैसलाहरू कुनै लोकतान्त्रिक जनादेश नभएको अनिर्वाचित सरकारद्वारा स्थापित र अध्यक्षतामा गरिएको धाँधलीपूर्ण न्यायालयीकरणद्वारा गरिएको हो। तिनीहरू पक्षपाती र